गीता। ए अनि सर हिँड्न रुचाउनु हुने अनि
ल दर्शकबिन, अब हिँडेको हामी घर लागेको 5 बजिसक्यो, अब घर हिँडेको हामी। कता?
घर नि हो।
ए लु जाउँ हामी ल।
के गर्नु सर?
ए तपाईँहरू त उता जानुहुन्छ त है।
सरको पछि पछि
दर्शकबिन नमस्कार, तपाईँहरूलाई स्वागत छ नवीन किराँत एन्ड फ्यामिली युट्युब च्यानलमा। म चाहिँ अब छाता चोकदेखि निक्लिन लागिसकेँ दर्शकबिन, करिब करिब बेलुकाको 5 बजिसक्यो। अब हाम्रो अफिस छुटिसक्यो, हामी सबै स्टाफहरू निक्लेर चाहिँ आफ्नो आफ्नो घर घरतिर लाग्न लागिसक्यो दर्शकबिन। म चाहिँ अब अफिसदेखि निक्लेर छाता चोकदेखि तल तल झरिसकेँ दर्शकबिन। अरू चाहिँ अब बिस्तारै आउनुहुन्छ। अब 1 घन्टा जतिमा चाहिँ म अब घर पुग्छु होला। अब यो चतरा लाइन हुँदै नगरपालिका छेउ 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 हुँदै चाहिँ म घर लाग्छु दर्शकबिन। यो चाहिँ कोसी हाइवे हो, यहाँदेखि तल सिधै तल गयो भने चाहिँ भानु चोक, यो चाहिँ छाता चोक दर्शकबिन। त्यो मैले देखिँदै गरेको चाहिँ यता वरिपरि वरिपरि चाहिँ हेर्नु सबै फलफुल पसल छ। यो फलफुल पसलहरूको भिडियोहरू पनि अस्ति अस्तिको भिडियोमा आएको छ दर्शकबिन। अब म यहाँदेखि चाहिँ यता तेर्सो लाग्छु। घाम पनि आँखा यहाँ परेको हुनाले आँखा पनि त्यति राम्रो देखिँदैन। अब पश्चिमतिर घाम डुब्दै गरेको हुनाले आँखा राम्रोसँग देखिँदैन, अँधेरो अँधेरो देखिएको छ दर्शकबिन। म चाहिँ चतरा लाइनतिर छिरिसकेँ दर्शकबिन। ओल्लो छेउ ओल्लो छेउ ओल्लो छेउ आइपुगिसकेँ। मानिसहरू टन्न टन्न हिन्डुल गरिरहेछन्। यो बाटोमा पनि टन्नै मानिसहरू छन् दर्शकबिन। हेर्नुहोस्, यो बाटोमा चाहिँ त्यति गाडीहरू चाहिँ हुँदैन, सुनसान सुनसानै हुन्छ, धेरै भिडभाड हुँदैन, पातलो पातलै हुन्छ। यो चाहिँ अब भित्री रोड भएको हुनाले एउटा सरकारी कार्यालय भनेको चाहिँ त्यहाँ पर नगरपालिका छ, धरान उपमहानगरपालिका। अन्यथा अरू सरकारी कार्यालयहरू चाहिँ छैन यो लाइनमा। यतातिर चाहिँ पब्लिक हाई स्कुल छ। यो चाहिँ पब्लिक हाई स्कुलको गेट हो। यो देखिँदै गरेको चाहिँ पब्लिक हाई स्कुलको गेट हो दर्शकबिन। अब मलाई घर पुग्न चाहिँ कम्तीमा पनि मेरो विचारमा पौने घन्टा जति लाग्छ होला। पौने घन्टामा चाहिँ म घर पुग्छु। अहिले चाहिँ यतादेखि हिँड्दै हिँड्दै जान चाहिँ अलिक सजिलो हुन्छ, तलबाट आउँदा चाहिँ अलिक उकालो उकालो परेको हुनाले अहिले चाहिँ यताबाट जाँदा चाहिँ अलिक ओह्रालो ओह्रालो पर्छ, त्यस कारणले हिँड्नलाई अलिक सजिलो हुन्छ। त्यस कारण चाहिँ अलिक छिटो पुगिन्छ होला भन्ने लागेको छ दर्शकबिन। म पनि आज हिँडेर दोस्रो पटक घर जाँदैछु दर्शकबिन। पहिले पहिले अब सवारी साधनमा आउँथेँ भने दुई पटक भइसक्यो म आउने पनि हिँडेर जाने पनि हिँडेर गर्दैछु। आज चाहिँ दोस्रो पटक हो दर्शकबिन। अब प्रायः प्रायः जस्तो अब हिँडेर आउने जाने गर्नु पऱ्यो भनेर चाहिँ मैले यो जमर्को गरेको हो दर्शकबिन। अहिले हिँड्दाखेरि अलिक स्वास्थ्यलाई पनि अलिक राम्रो हुन्छ भन्ने हेतुले कति त सवारी साधनमा चढिराख्नु चढिराख्नु भनेर यसो यो प्रक्रिया पनि अपनाउँदैछु दर्शकबिन। म चाहिँ अब नगरपालिका नजिक आइपुगेँ, नगरपालिकाको गेटनेर आइपुगिसकेँ। यो अगाडि चाहिँ नगरपालिका गेट रहेको छ। नगरपालिका गेटदेखि म अगाडि नै बढेर जान्छु दर्शकबिन। धेरै अगाडि आइपुग्नु लागिसकेँ नगरपालिकाभन्दा दर्शकबिन। मानिसहरूको आवत जावत भइरहेकै छ दर्शकबिन। सडकमा त्यति भिडभाड चाहिँ छैन। घाम चाहिँ डुब्न डुब्न लागेको छ। पश्चिमपट्टि आएर आएको हुनाले मेरो आँखामा घाम परेको छ दर्शकबिन। टोपीले अलिकति छलेको छ भने उज्यालो चाहिँ यो घामले गर्दा राम्रै आएको छ, बेलुकी पख भए तापनि राम्रै आएको छ दर्शकबिन। म चाहिँ नगरपालिकाको गेट काटेर ओहोरतिर आइपुगिसकेँ।
स्कुलहरूको बस चाहिँ आइरहेको छ, स्कुल पनि छुटिसक्यो दर्शकवृन्द। यहाँ चाहिँ होटल स्टार पूर्वी रहेछ यहाँ माथिल्लोपट्टि चाहिँ दर्शकवृन्द, होटल पूर्वी। दर्शक पहिलेको शिव सिनेमा हल भनेको चाहिँ यिनीहरू यहीँभित्र पर्छ। यो गेटदेखि त भित्र शिव सिनेमा हल पहिलेकै, अचेल चाहिँ बन्द छ, चल्दैन यो शिव सिनेमा हल। यो अचेल धेरै वर्ष भइसक्यो नचलेको। अचेल नेपाली फिल्महरू नि हेर्नु छोडिसक्यो नेपाली जनमानसहरूले, त्यही भएर होला नचलेको होला अचेल यो फिल्म हल। थुप्रै वर्ष, 10-12 वर्षै भइसक्यो क्यारे फिल्म हल नचलेको छ। अहिले चाहिँ फिल्म हल चाहिँ पुरा तालचा लागेर घाँस झार पलाइसकेको छ त्यहाँभित्र चाहिँ। पहिले पहिले हामी सानोमा हुँदाखेरि यहाँ फिल्म हेर्नु जान्थ्यौँ यो शिव सिनेमा हलमा। त्यसको त याद मात्रै रह्यो दर्शकवृन्द। अब उहिले उहिले हामी केटाकेटी हुँदाखेरि जान्थ्यौँ फिल्म हेर्न, अब अहिले बन्द छ, फिल्म हेर्नै जाँदैन, फिल्मै चल्दैन। जमाना यस्तो आइसक्यो, त्यो जमानादेखि अहिलेको यस्तो जमाना आइसक्यो। जमाना यस्तो आए। ल हेर्नुहोस् यहाँ फलफुल पसलवालाले फलफुल ठेलामा लाँदैछ, रङ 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 पार्दै लाँदै हुनुहुन्छ। अहिले चाहिँ म नगरपालिका गेटभन्दा धेरै पर आइपुगिसकेँ। म पर खानेपानीको माथिल्लो चौतारा छेउपट्टिबाट ओह्रालो झर्नु पऱ्यो भन्दैछु दर्शकवृन्द, के हुन्छ हो। त्यो बाटोको भिडियोहरू पनि तपाईँहरूले बेला बेलामा देख्नु भएको छ दर्शक। मोटर बाइकदेखि हिँड्दाखेरि खिचेको भिडियोहरू थियो भने आज चाहिँ पैदलै हिँड्दैछु दर्शकवृन्द। म पैदलै हिँड्दैछु है दर्शकवृन्द। म चाहिँ अहिले पैदलै हिँड्दै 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 जाँदैछु। अहिले चाहिँ म धेरै वर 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 आइपुगिसकेँ, निकै वर आइपुगिसकेँ। फागुनको महिना छ, हावाहुरीहरू चलिरहेको छ दर्शकवृन्द। सुक्खा छ मौसम, हुरहुराउँदो छ। अहिले गर्मी पनि सुरु भइसक्यो धरानमा। अस्तितिर फागुनको 4-5 गतेसम्म चाहिँ धरानमा जाडै थियो भने अहिले चाहिँ अब फागुनको नि अन्तिम अन्तिम हुन लाग्छ, धेरै गर्मी चढिसक्यो दर्शकवृन्द। अस्ति अस्तिको तुलनामा अहिले चाहिँ धरानमा धेरै गर्मी सुरु भइसक्यो, पहिलेको जस्तो छैन अहिले। यहाँ चाहिँ 12 नम्बर वडाको वडा कार्यालय छ दर्शकवृन्द। यहाँनिर चाहिँ यतापट्टि वडा नम्बर 12 को वडा कार्यालय। ट्र्याक्टरको आवाज सुन्नुहोस्, मेरै आवाजै सुनिएन होला यो ट्र्याक्टरको आवाजले गर्दाखेरि। यहाँनिर चाहिँ यो 16 नम्बर वडातिर जाने बाटो हो दर्शकवृन्द। यहाँदेखि चाहिँ 16 नम्बर वडा कार्यालय जान्छ। यो सडक छेउछाउ चाहिँ यो मोटर बाइकहरू वर्कसपहरू पनि छ दर्शकवृन्द, थुप्रै ठाउँ छ यो रोडमा वर्कसपहरू। सुनखरी एकाडेमी स्कुल रहेछ यो अगाडि चाहिँ, उता अगाडि चाहिँ अलिअलि देखिँदैछ सुनखरी एकाडेमी स्कुल। टुडु टुडु टुडु।
यहाँ नजिकै चाहिँ प्रभात सेकेन्डरी स्कुल पनि रहेछ। यो अगाडितिर चाहिँ प्रभात सेकेन्डरी स्कुल रहेछ यो अगाडि दर्शकहरू। अब चाहिँ म यता सिधै नगएर अब यता राँगाचोकपट्टि झर्छु दर्शकबिन। अब यसरी झरेर अब राँगाचोकपट्टिबाट हुँदै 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 घर जान्छु यताबाट। र चाहिँ मैले अब चतरा लाइनको रोड भन्दाखेरि उँधो झर्ने राँगाचोकतिर झर्ने रोडतिर चाहिँ झरिसकेँ दर्शकबिन। अब निकै तल गएपछि राँगाचोक भेटिन्छ। म चाहिँ उतापट्टि गइसकेँ। यो बाटोबाट चाहिँ भेहिकलहरू कुद्छ, मोटर बाइकहरू, टेम्पोहरू, ठुलो गाडीहरू चाहिँ त्यति कुद्दैन। यो भित्रको सडक भएको हुनाले यो चाहिँ सानो सानो भेहिकलहरू मात्रै कुद्ने गर्छ। माथि चतरा लाइन, पुतली लाइनको जस्तो ठुलो ठुलो भेहिकलहरू चाहिँ कमै मात्रामा हिँड्छ दर्शकबिन। अहिले चाहिँ बेलुका भइसकेको हुनाले घाम पनि डुब्न डुब्न लागिसक्यो, पहेँलो भइसक्यो घाम पनि। मेरो फेसमै पहेँलो घामको किरण आइरहेको छ दर्शकबिन। अहिले चाहिँ म धरान 10 मुनाल चोक आइपुगिसकेको छु दर्शकबिन। म चाहिँ धरान 10को मुनाल पथ आइसकेँ, धरान 10को मुनाल पथ आइसकेँ। यो चाहिँ नेपाल नाजरित सोसाइटी भन्ने ठाउँ रहेछ यो। यो यता अगाडि चाहिँ यो चाहिँ धरानको वडा नम्बर 10 पर्दछ। यिनीहरू चाहिँ यता चाहिँ शान्त कोलाहल मुक्त, भेहिकलहरू पनि धेरै नहिँड्ने। यतातिर चाहिँ रेसिडेन्ट एरिया हो दर्शकहरू। हेर्नुहोस् सुन्दर सफा हराभरा छ रोडहरू पनि हेर्नुहोस्, वरिपरि सबै एकदम सफा छ। यता स्कुलको गाडी पनि हिँडिरहेको छ, ऊ तलबाट नै आउँदैछ स्कुलको गाडीहरू जाँदैछ स्कुलको गाडीहरू। ल हेर्नुहोस् अगाडि गइसक्यो। ओहो हो टेम्पोको कस्तो टेम्पो गनायो बाफ्रे बा, टेम्पोको तेल बाफ्रे बा, मजाले गनाएको टेम्पो। अब मुनाल पथको तल्लो छेउ आइपुगिसक्यो दर्शकबिन। यताबाट चाहिँ यो यताबाट चाहिँ कलेज रोड जान्छ पर, महेन्द्र कलेज पनि जान्छ दर्शक। यो बाटोबाट चाहिँ ठ्याक्कै पल्लो चाहिँ महेन्द्र कलेज पुग्छ यो बाटो चाहिँ। म चाहिँ राँगाचोकतिरै लागिरहेको छु दर्शक, राँगाचोकपट्टि। यतापट्टि चाहिँ शिवजी चोक जान्छ, धरान 11को शिवजी चोक जान्छ दर्शकबिन। यो बाटो चाहिँ यहाँ परबाट यो बाटो सिधै शिवजी चोक जान्छ। विद्यार्थीहरू पनि स्कुलबाट आइरहेको छ, स्कुल छुटिसकेको छ दर्शकबिन। यता चाहिँ सैनिक भवन जाने बाटो हो यो चाहिँ, यताबाट चाहिँ सैनिक भवन जान्छ। यो बाटो चाहिँ भएर चाहिँ सैनिक भवन जान्छ दर्शक। ठ्याक्कै सैनिक भवन भएर पर छरछरे भएर सब्जी मन्डी पुग्छ, सब्जी मन्डी ठ्याक्कै भान्चोक पुग्छ यो बाटो, मैले देखाएको बाटो चाहिँ। म चाहिँ अब राँगाचोकको नजिक नजिक आइपुगिसकेँ, आइपुग्नै लागेँ, आइपुग्नै सकेँ भन्दा नि हुन्छ। राँगाचोक नजिकै छ राँगाचोक दर्शकबिन। माथिबाट स्कुल बसहरू आएको आएको छ, स्कुल बसहरू। अब यता यो राँगाचोकतिर पनि होटेलहरू रेस्टुरेन्टहरू छन् ठुल्ठुलै, त्यसकारण यो छेउछाउमा चाहिँ सेकुवा कर्नरहरू पनि छ दर्शक पनि। यहाँ तल तपाईँहरूले देख्नुहुन्छ सेकुवा कर्नरहरू, यो लाइनदेखि तल लाइनसम्म चाहिँ सेकुवा कर्नरहरू छ। तल ड्रिमल्यान्ड होटेल छ, धरानको नाम चलेकै ड्रिमल्यान्ड होटेल हो दर्शकबिन। यो ठाउँ ठाउँमा सेफा कर्नर छ यहाँनिर, यहाँ कहाँनिर अहिले देखिँदैन, देखिएन, छल्यो। मुख सुकेको दर्शक पनि मुख सुकेर हिँड्दै हिँड्दा हिँड्दा मुख सुकेर कस्तो भइसकेको छ। ल हेर्नुहोस्, म चाहिँ अब करिब करिब रागा चोक आइसकेँ दर्शक पनि। त्यही भएर यहाँ चाहिँ भेकलहरू धेरै छ, यो बाटोमा चाहिँ भेकलहरू धेरै हिँड्छ, यो पुतली लाइनको बाटो। त्यही भएर यहाँ चाहिँ धेरै नै भेकलहरू हिँड्छ। ठ्याक्कै राँगा चोकको हो। यहाँ यताबाट चाहिँ मङ्गलबारेबाट आउँछ भने त्यो मङ्गलबारेबाट आउँछ चाहिँ यता तलतिर चाहिँ तल धनकुटे रोडतिर जान्छ, यहाँनिर यतातिर चाहिँ पुतली लाइन भानीचोक जान्छ दर्शक। यता यो लाइनतिर चाहिँ अब चाहिँ म बाटो क्रस गर्छु। बाटो गरिसकेँ म अब छाता चोक ए राँगा चोकदेखि तल्लो लाइन धनकुटे रोडतिर लाग्दैछु दर्शकबिन। ऊ माथि देख्दै हुन्छ राँगा चोक, राँगा चोकको भन्दा म अगाडि बढिसकेँ। अब म चाहिँ अब यहाँ यो मेरो अगाडि चाहिँ ठुल्ठुलो होटलहरू छ दुई तिनवटा। एउटा होटेल व्हाइट डोब रहेछ, त्यसको बिचमा अर्को होटेल छ, त्यसको तल्लो छेउमा चाहिँ ग्रिनल्यान्ड होटेलहरू छ दर्शकबिन। रेस्टो तेजी रेस्टो गेस्ट भन्ने ठाउँ रहेछ यहाँनिर चाहिँ। यतापट्टितिर चाहिँ ड्रिमल्यान्ड होटेल छ। म चाहिँ अब धनकुटे रोडदेखि पश्चिमतर्फ लाग्छु। यता अगाडिको चाहिँ ड्रिमल्यान्ड होटेल हो दर्शक पनि, यिनीहरू पुरै ड्रिमल्यान्ड होटेल हो। ड्रिमल्यान्ड होटेलतिर छिर्ने गेट। यहाँ चाहिँ म चाहिँ अहिले धनकुटे रोड आइपुगेँ। धनकुटे रोड यहाँदेखि सुरु भएर बुद्ध चोकतिर जान्छ। म चाहिँ सिधै अब लागिसकेँ पश्चिमपट्टि, बुद्ध चोकपट्टि लागिसकेँ दर्शक। बुद्ध चोक हुँदै अब क्याम्पगोट हुँदै।
अङ्कल तपाईँ भ्लगर हो?
हजुर हजुर, नवीन किराँत एन्ड फ्यामिली।
के छ च्यानल?
कहाँ पढ्छ भाइहरू? कुन स्कुलमा पढ्ने? ए ल ल ल। अब यहाँ दुई तिनजना विद्यार्थी भाइहरू भेटिसके, निकेतन पढ्ने विद्यार्थीहरू हुनुहुँदो रहेछ। उहाँहरू घर त्यहीँ हो कि क्या हो, सायद त्यतै भित्रै छिर्दै हुनुहुन्छ। म चाहिँ निकै वरै आइपुगिसकेँ राँगा चोकदेखि ड्रिमल्यान्ड होटलको छेउछेउदेखि नै वरै आइपुगिसकेँ। यो बाटोमा चाहिँ निकै गाडीहरू ठुलो भेहिकलहरू हिँड्छ, माथिको जस्तो छैन यो बाटो चाहिँ निकै गाडीहरू हिँड्ने बाटो हो दर्शकवृन्द। देख्नु त यहाँ निकै भिडभाड लाग्छ गाडीहरूको। अघि मैले भने जस्तो यो बाटो चाहिँ माथितिर कल्याण चोकतिर लाग्छ दर्शकवृन्द, यो यताबाट। ए हाम्रो फुल बेच्न लाँदैछ हाम्रो दाइ भाइहरूले। म चाहिँ धरानको अहिले 18 नम्बर वार्ड आइपुग्न लागिसकेँ दर्शकवृन्द। यहाँ अगाडि चाहिँ अब वडा नम्बर 18 हार्दिक स्वागत गर्छ भन्ने गेट नजिक नजिक आइपुग्न लागिसकेँ। यो यताको चाहिँ मेरो विचारमा यो रोडदेखि तल्लोपट्टि चाहिँ 19 नम्बर वडा हुनुपर्छ। ल आउने जाने गाडीहरू भिडभाडै लाग्छ है दर्शकवृन्द त्यो बाटोमा चाहिँ। यहाँनिर आएर चाहिँ बुढा सुब्बा फुस्टल छ यो अगाडि चाहिँ। यो तलको चाहिँ बुढा सुब्बा फुस्टल हो। तल यहाँ चाहिँ फुटबल खेल्दछ त्यो फुस्टलमा। चाहिँ गोपाल पाउरोटी, यो गोपाल पाउरोटीमा यो गोपाल पाउरोटी नै मानिसहरू धेरै भिड लाग्छ यो गोपाल पाउरोटी लिनको लागि। धरानको यो फेमसै पाउरोटी फ्याक्टर हो गोपाल पाउरोटी। यहाँ निकै मानिसहरू भिड लाग्ने गर्छ गोपाल पाउरोटीमा। गोपाल पाउरोटी भन्दा पनि म अब अगाडि बढ्न लागिसकेँ, निकै अगाडि आइसकेँ। गोपाल पाउरोटीदेखि धेरै पर आइपुगिसकेँ म। अब यहाँ अगाडि बढ्दै जान्छु अगाडि।
कता तिर्नु पर्छ? मैले त फ्रीमै पढेँ।
म चाहिँ वडा नम्बर 18 हार्दिक स्वागत गर्दछ भन्ने गेटभित्र प्रवेश गर्न लागिसकेँ। यो चाहिँ देखिँदैन, मेरो टाउकोभन्दा माथि चाहिँ छ त्यो गेट चाहिँ। यतापट्टिबाट देखिन्छ अब त्यो गेट, यताबाट। ल हेर्नुहोस् है, गेट देख्नुभयो है, गेट देख्नुभयो होला। ल मैले भनेको गेट त्यही हो, गेट हो। ल हेर्नुहोस् है गेट। म चाहिँ बुद्ध चोक नजिक नजिक आइपुगिसकेँ। अब चाहिँ नजिकै छ बुद्ध चोक, पर हो बुद्ध चोक। म चाहिँ माथि छाता चोकदेखि हिँडेको कम्तीमा आधी घन्टा जति त भइसक्यो होला। घडी हेरौँ भने मेरो विचारमा त्यति चाहिँ भइसक्यो होला, आधी घन्टा जति चाहिँ। अब चाहिँ म रोड क्रस गरेर तल्लो छेउपट्टिबाट हिँड्नु पऱ्यो भन्ने जमर्को गर्दैछु दर्शकवृन्द। रोड क्रस गरेर अब रोड क्रस गर्नु पऱ्यो। रोड क्रस गरेर रोडको छेउ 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 म चाहिँ हिँडिरहेको छु दर्शकवृन्द। रोडको पेटीभन्दा पनि भित्रैबाट हिँडिरहेको छु म। त्यहाँदेखि यहाँसम्म आउँदाखेरि अलिअलि थकान पनि लाग्दो रहेछ दर्शकवृन्द, अलिअलि थकान लाग्यो। छाता चोकदेखि यहाँ बुद्ध चोक आइपुग्न लागिसकेँ, अलिअलि थकान लाग्दो रहेछन् दर्शकवृन्द। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ, मन पर्यो भने एक लाइक गरिदिनु होला र नयाँले हेर्दै हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। अहिले चाहिँ म बुद्ध चोक आइपुग्न लागिसकेँ, नजिक नजिकै छ बुद्ध चोकको। यहाँ चाहिँ अहिले चाहिँ यहाँ बुद्ध चोकभन्दा अलिकति पूर्वपट्टि छु। र अहिले चाहिँ म अब बुद्ध चोकदेखि चाहिँ तलतिर लागिसकेँ, क्याम्प गेटतिर लाग्दैछु म। त्यो माथि बुद्ध देख्नु, बुद्ध चोकमा देख्नुभयो नि, तल देखिनु छोडिसकेको छ, अलिअलि देखिँदो रहेछ तल। अब म चाहिँ अब रोडतिर झर्छु। यहाँ चाहिँ अब अस्पताल नजिक भएको हुनाले यहाँ चाहिँ गाडीहरू धेरै हिँड्ने गर्छ, टेम्पोदेखि लिएर ठुलो गाडीदेखि लिएर एम्बुलेन्सदेखि लिएर यो गाडी यो ठाउँ चाहिँ एकदम भिडभाड नै हुन्छ। शनिबार मात्र अलिक कम हुन्छ यहाँ चाहिँ, यो रोडमा चाहिँ नभएदेखि एकदम भिडभाड हुन्छ। यहाँ चाहिँ अगाडि अस्पताल भएको कारणले चाहिँ धेरै भिडभाड हुन्छ यो रोडमा चाहिँ दर्शक। शनिबार मात्र अलिक कम हुन्छ। यो ठाडो लाइनमा चाहिँ विभिन्न होटलहरू छ, फार्मेसीहरू छ, सब्जी पसलहरू पनि छ, मासुको पसलहरू पनि छ, आँखाको लागि चस्माको पसलहरू पनि छ र सानोतिनो होटल रेस्टुरेन्टहरू पनि छ। यो लाइनमा चाहिँ धेरै अस्पताल भएको हुनाले होटल लजहरू पनि चल्ने हुनाले यहाँ चाहिँ यो रोडतिर, यो ठाडो रोडमा चाहिँ सञ्चालनमा छ दर्शकवृन्द। ल हेर्नुहोस् कति भिडभाडै छ त, धेरै त टेम्पै लागेको छ, धेरै त टेम्पो नै टेम्पो नै टेम्पो छ, टेम्पो नै टेम्पो छ, टेम्पै टेम्पो छ। ल म शिव मार्गतिर जाने बाटो यहाँ यता शिव मार्ग जान्छ दर्शकवृन्द। यता कहिलेकाहीँ यो भिडियो यतापट्टिको भिडियो पनि तपाईँहरूले देख्नुहुन्छ नि।
म चाहिँ अगाडि क्याम्प गेटतिर चाहिँ प्रवेश गर्न लागिसकेँ दर्शकवृन्द। ठ्याक्क सिधा तल क्याम्प गेटमा चाहिँ म अगाडि अगाडि बढ्छु। धेरै उर आइसकेँ म अब। ल हेर्नुहोस् मेडिकलमा कति भिडभाड कति छ त, मेडिकलैभरि मान्छे नै मान्छे, मान्छे नै मान्छे नै छ त। पुरै औषधि किन्नेको भिडभाड छ मेडिकलमा। ल हेर्नुहोस् यहाँ अगाडि अस्पताल भएको हुनाले, बिपिकेआइएचएस हस्पिटल भएको हुनाले चाहिँ धेरै मेडिकल छ नि, मेडिकलमा टन्नै मान्छेहरू हुन्छन् यहाँ चाहिँ। ल हेर्नुहोस् साइडमा मान्छेहरू हिँडेको हेर्नुहोस्, यतापट्टि टन्नै अस्पताल पुगेर फर्केर आउने मानिसहरू टन्न छ, बढी नै धेरै नै धेरै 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 मानिसहरू छ एकदम। ल हेर्नुहोस् स्कुल बसहरू पनि यत्तिकै चलिरहेको छ, स्कुल छुट्ने बेला भइसकेको हुनाले धेरै स्कुल बसहरू चाहिँ चलेको छ दर्शकवृन्द। ल हेर्नुहोस् अब चाहिँ म क्याम्प गेटनिर आइपुगिसकेँ। अब क्याम्प गेट यो चाहिँ क्याम्प गेट हो। क्याम्प गेट ल हेर्नुहोस् क्याम्प गेट। अब क्याम्प गेटदेखि चाहिँ म अझै पूर्वतिर लाग्छु दर्शक पनि। यो देखिँदै चाहिँ क्याम्प गेट हो, अस्पतालतिर जाने। पहिले क्याम्प गेट, अझ बिपी गेट पनि छ, क्याम्प गेट हो यो। ल हेर्नुहोस् अब चाहिँ म अगाडि बढेँ। अब क्याम्प गेटलाई छोडेर म अगाडि बढ्छ। म बिपी सुन्दर बजारनिर आइपुगिसकेँ। बिपी सुन्दर बजार चाहिँ प्रवेश गरिसकेँ म दर्शकवृन्द। अब रात पर्नु लागेको हुनाले चाहिँ एकदम घाम पहेँलो पहेँलो भइसक्यो दर्शकवृन्द। म हिँडेको पौने घन्टा हुन लागिसक्यो छाता चोकदेखि हिँडेको। अब चाहिँ मेरो घर पनि नजिक नजिकै छ, 20 मिनट जतिमा चाहिँ पुग्छु होला म, 20-25 मिनटमा घर। यो बिपी बजारमा नि एकदम भिडभाडै हुन्छ दर्शकवृन्द। यहाँ चाहिँ अब होटेलहरू, सानोतिनो होटेलहरू, खाजा पसलहरू भएको हुनाले एकदम भिडभाड छ। यता यो लाइनमा हेर्नु चाहिँ सबै खाजा पसलहरू हो यो, त्यही भएर एकदम भिडभाड लाग्छ खाजा पसलमा, बढी नै भिडभाड हुन्छ। यता चाहिँ रत्नचोकतिर जान्छ दर्शकवृन्द, यो बाटोबाट ठ्याक्कै रत्नचोक, रत्नचोक उता गयो भने मङ्गलबारे चोक हुन्छ नि, उता गयो भने रेलवे चोक पुग्छ। म चाहिँ अब यता सिधै यता उँधो जान्छु, सिमी चोकपट्टि जान्छु, आदर्श चोकपट्टि दर्शकवृन्द, उतापट्टिबाट जाँदिनँ। अहिले चाहिँ यो बाटोमा धेरै भिडभाड हुन्छ, पल्लो बाटो अलिक बिग्रेको छ, खाल्टाखुल्टी छ, त्यही भएर टेम्पोहरू पनि यो बाटो चाहिँ धेरै हिँड्ने गरेको छ अहिले। न पहिले यो बाटोमा फाटाफुट्टा टेम्पो त हिँड्दै हिँड्दैन थियो पहिले भने, मोटर बाइकहरू मात्रै हिँड्ने गर्थ्यो भने उता बाटो अप्ठ्यारो भएको हुनाले अहिले टेम्पोवाला दाजुभाइहरू पनि यही बाटो हेर्नुहुन्छ। तपाईँ हेर्नुहोस् टेम्पोहरू आउने जाने थुप्रै गरेको छ यो बाटोमा अहिले। ल हेर्नुहोस् यो टेम्पोहरू देख्नुभयो, पहिले यो बाटोमा हिँड्दै हिँड्दैन थियो भने अहिले चाहिँ परिस्थितिले गर्दाखेरि हिँड्दो रहेछ। पहिले परको रत्नचोकको बाटो हिँड्थ्यो भने अहिले यो बाटो पनि धेरै टेम्पोहरू हिँड्छ, बाटो अप्ठ्यारो भएको कारणले। म त बिपी सुन्दर बजारभन्दा धेरै तल आइपुगिसकेँ दर्शकवृन्द, तल बगान टोल आइपुग्न लागिसकेँ। घाम पहेँलो भइसक्यो, घाम डुब्न डुब्न लाग्यो। अब 6 बजेतिर चाहिँ घाम डुब्छ होला कि। अब मेरो विचारले चाहिँ एक बित्ता जति छ मेरो विचारले चाहिँ घाम डुब्ने यसरी नाप्दाखेरि चाहिँ घाम र तल क्षितिज नाप्दाखेरि चाहिँ एक बित्ता जति छ घाम डुब्न। मेरो हिसाबले चाहिँ यति नै छ, यति घाममा पुग्न, त्यसपछि चाहिँ डुब्छ होला। अहिले यहाँ नजिकै एउटा मोटर बाइकको वर्कसप पनि खुलेको छ, पहिले चाहिँ थिएन, अहिले भर्खर भर्खर खुलेको यो वर्कसप, यो नयाँ वर्कसप हो, यो चाहिँ भर्खर भर्खर खुलेको नयाँ वर्कसप हो, पहिले चाहिँ थिएन दर्शकहरू, भर्खर खुलेको हो। अब तल गएर एकछिन आराम गर्नु पर्ला जस्तो छ।
तल गएर चौतारीमा बसेर
परेको बेला
म चाहिँ अब बगान टाेल लिएर आइपुग्न लागिसक्यो। अब बगान टोलको तल चौतारीमा एकछिन बिसाउँछु, त्यसपछि चाहिँ फेरि अगाडि बढ्नु पर्यो, एकछिन बस्नु पर्ला। हो यो चौतारीमा ल, यो चौतारीमा आएर बसेको छु दर्शक न, कसले कापी पनि छोडेको रहेछ ल, हेर्नुहोस् कसले कापी पनि छोडेछ है। ल दर्शक पनि म बसेको चाहिँ 5-10 मिनट भइसक्यो। अब म चाहिँ थकाइ मेटिसक्यो। अब थकाइ मेटिसकेपछि अब फेरि अगाडि बढ्दैछु अब आफ्नो गन्तव्यतिर। घाम डुब्न लागेको हुनाले पहेँलो पहेँलो आइरहेको छ। यहीँ अगाडि चाहिँ अब यो डिपोटको स्कुल छ, डिपोटको स्कुलको गेटनिर आइपुगिसकेँ म दर्शक। यहाँनिर डिपोटको स्कुल चाहिँ 4 बजे छुट्टी भइसकेको छ, अहिले कोही पनि छैन है, खाली छ। नभए कहिलेकाहीँ यहाँ विद्यार्थीहरूको भिडभाडै हुँदै गरेको हुन्छ कहिलेकाहीँ। ल हेर्नुहोस् डिपोटको गेट, ओ पर देख्दै हुन्छ डिपोटको गेट। विद्यार्थीहरू छुट्टी भइसकेको छ, 4 बजे गइसकेको रहेछ। अहिले चाहिँ छैन, सेक्युरिटी गार्ड मात्रै रहेछ अहिले त्यहाँनिर, कोही छैन। दर्शकबिन यो छाता चोकदेखि यहाँसम्मको भिडियो चाहिँ तपाईँहरूलाई आजलाई यति नै। म चाहिँ माथि आफ्नो काम गर्ने स्थानदेखि चाहिँ म 5 बजे निक्लेर हिँडेको, अहिले चाहिँ 6 बज्न बज्न लागिसक्यो। यो भिडियो तपाईँहरूलाई यहीँ छोड्दै आजलाई चाहिँ बाबाई।